हेर्न अब बोल्नु न, तिरियाको फुल कति राम्रो फुलेछ।
खान कस्तो मिठो छ। हेरौँ न भित्र चाहिँ नि।
बाँदर नि उक्कै त हाल्नु परेछ। बाहिर हेर न, उकामा देख्छ।
खोइ यहाँ हेर्छु म।
उकामा फ्याँक्नु त्यसलाई।
अनि
आजलाई बाई बाई है।
गाडी पनि आइसक्यो जस्तो लाग्यो।
हटाउन हौ।
उडायो।
जानु खोइ। ल ल कम्ता बिजोग भएको हो।
बाई बाई। ए
अरे
सरप्राइज।
हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो। स्वागत गर्न चाहन्छु सम्पूर्ण युट्युब फ्यामिलीलाई फेरि पनि अर्को भ्लगमा। आजको भ्लग चाहिँ कहाँको छ भनेर भन्दै हुनुहुन्छ होला है। आजको भ्लग चाहिँ धेरै पछाडि फेरि पनि अर्को नयाँ भ्लग लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। कृपया हाम्रो भ्लगलाई हेरेर साथ सपोर्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिन भने नभुल्नु होला है भन्दै आउनुहोस्। आजको भ्लग चाहिँ के को विषयमा छ अनि म कुन ठाउँमा छु होला भनेर जान्न चाहनुहुन्छ भने अन्तिम भिडियो हेरेर सपोर्ट गरिदिनु होला।
अन्तिम भिडियो अरे।
ल भन्दै आजको यात्रा यस्तो छ। भर्खरै झरेको गाडीबाट मातेर त्यसका बाजे ओफ कतिचोटि भमिट गरेर मात्रै आइपुग्यो। छ्या, यति नजिकको यात्रामा पनि यसरी हिँडेर जानुपर्छ हाम्रो गाउँ। ओहो, हाम्रो गाउँमा चाहिँ आज खासमा चाहिँ नभनी आउनु पर्यो भन्दै थिएँ।
सबैलाई म चाहिँ भन्नुभएको थिएन होला भनेर म चाहिँ
सरप्राइज भनिहालेँ नि,
किन भन्नु पर्यो?
कस्तो सरप्राइज दिनुपर्ने रहेछ होइन। आयुषलाई मैले मह काट्नु ल काँडै भरे म आउँछु भनेको थिएँ,
महको सिजन अहिले हो र काट्छ नि होइन।
अनि भए पनि त अस्ति नै काटेको,
अब त
काट्दा त हुन्छ होला नि त। अनि
मेबी
काँडै हामी त मह खानु आउने भनेको छु। अब हामी जाँदैछौँ, हाम्रो यो उकालो बाटो जानुपर्छ। आज हामी चाहिँ एकदम दुईजना छौँ क्या यहाँ।
म चाहिँ तपाईँले भमिट गरेको देखेर यो भ्लग गर्नुहुन्छ भनेर चाहिँ सोचेको थिइनँ है।
अहिले कस्तो फ्रेस भयो नि भमिट गरेँ। म त त्यो भमिट हुनुलाई साह्रो टाउको दुखेको रहेछ होइन। ला म त मर्ने रहेछु अब गाडीमा। अब म त मेरो छोरा चाहिँ अघि सम्झेको होइन। ला म त ला मर्छु कि क्या हो, साह्रो टाउको दुख्यो नि त। कस्तो कस्तो भएर आयो भित्र, त्यो भमिट बेसरी आउनुलाई रहेछ। अनि ला म त मर्ने रहेछु भनेर अघि पो लामो लामो सम्झेको नि सबै गाडीभित्र। अब
त्यसलाई भन्छ छोटो बुद्धि,
छोटो बुद्धि हो कि लामो बुद्धि हो अन्त।
दिमागको बुद्धि है।
ओह ऐ गाडीदेखि झरेपछि त फ्रेस भयो। अझै के घिनलाग्दो निस्केको
कस्तो कोइलीको ए मयुरको आवाज।
कति धेरै, तर मयुर हामी भेट्दैनौँ होइन। उकालो जानुपर्छ है हाम्रा घरतिर पुग्नको लागि यो उकालो जानुपर्छ। कस्तो शान्त वातावरण हो, जस्तै जे भए पनि यो धुलो माटोहरूको पनि माया हुँदो रहेछ त यहाँ आइपुग्दा त अर्कै आनन्द नि होइन है। तँलाई कस्तो लाग्छ? यो रुखहरूले पनि मलाई चिनेको चिनेको आवाज पो हुँदो रहेछ।
यो साल हो नि त,
सालको रुख हो क्या यो भनेको, सखुवा पनि भन्छ है हामी चाहिँ, तर
जहाँ पायो त्यही पाइँदैन नि त। यो चाहिँ हाम्रो गाउँमा छ, ए हाम्रो गाउँमा मात्र छ जस्तो लाग्छ क्या यो चाहिँ।
हामी चाहिँ साल भन्छ।
होला हौ सायद। कस्तो राम्रो पौलेको रहेछ। बच्चा बेला कति धेरै घाँस काट्नु पर्ने।
यस्तो बेला नै हो रमाइलो गाउँमा।
ब्याङ्क पाटेलेको टोकेर। ओए कति राम्रो फुलेको रहेछ नि उ त्यहाँ।
अनि यस्तो स्मेलहरू आइरहेको छ। गाउँ रमाइलो लाग्ने नै यति बेला हो क्या, नत्र यो अस्ति पात झरेको बेलामा त
यो रुखमा चढेर त घाँस काट्नु म त्यो जमानामा त सक्थेँ, अब त माथि माथि रहेछ। रात पर्यो तर साथीहरू दिनमा देखाउनु भन्दा पनि अब आज चाहिँ यत्तिकै रात पर्छ, हामी घर जान्छौँ। अब घरमा पनि मैले सिधा मन सिधा मान्छे, ढाँट्नु छल्नु पनि नजान्ने, अघि ऊ भनिहालेँ,
साँच्ची ढाँट्नु किन नआएको नि।
अघि आउँदैछु है भनिहालेँ।
अहिले जस्तो ढाँट्नु आउँदा
अन्त ढाँट्नु पटक्कै आउँदैन हौ।
हेरा देख्न पाउँदा त वाउ हुन्थ्यो।
ढाँट्नु आएको भए त प्र्याङ्क भनेर लाउनुहुन्थ्यो होला। सबैको प्र्याङ्क त देखिन्छ युट्युबतिर।
यो जिन्दगीमा तपाईँको प्र्याङ्कवाला भिडियो चाहिँ आउँदैन।
खै साह्रै साह्रै ढाँट्नु आउँदैन, अब के गरेर प्र्याङ्क भिडियो बनाउन। प्र्याङ्क भनेकै ढाँटेर बनाउने रहेछ। अब सोझो मान्छेलाई कता ढाँट्नु। दिनमा भए चाहिँ कस्तो राम्रो हुन्थ्यो है। खै कति बजी अहिले हेरी हेर्दै मोबाइलमा?
6:11।
6:11।
ओए यहीँ जस्तो छ जस्तो लाग्यो भने
है चाल मारेर जाउँ। अनि मयुरको आवाज चाहिँ साथीहरू यो चाहिँ अहिले त कराउनु छोड्यो नि हामी बोलेको सुनेर। हो यो चाहिँ खोला हो, खोला कुन खोला भन्दाखेरि काबेली खोला। काबेली खोला देखाउने भएको रात परिसक्यो त है। हामी त छिटो छिटो जानु होला है। केही छोडेन झोला, केही त थिएन। कराउँदैछ है कराउँदैछ, तर ओए हामी जति माथि आउँछौँ उति माथि कराएको जस्तो लाग्छ त।
कहाँ छ?
अब कहाँ करायो करायो, झन् भाग्दो रहेछ हाम्रो। अब तिमी कराए। ओफ यस्तो बेलुका पनि कति गर्मी भएको। रात पर्यो साथीहरू, अब हामी घर पनि पुग्नु लाग्यौँ।
अब हामी जस्तो घर पुगेपछि देखाउँछौँ।
अब घर पुगेपछि म देखाउँछु ल। हामी घर पुग्छौँ अनि त्यस पछाडि देखाउने प्रयास गर्छु देखेसम्म। अब सबै देखाउनु त फेरि लाज हुन्छ।
लाज
हामी चाहिँ जाँदैछौँ यसरी उकालोमा, अनि घर पुगेर अब रातिको भिडियो, त्यो पनि गाउँको भिडियो, त्यो पनि आइफोन 20, अनि सबै हेर्नु लायकै भिडियोहरू हुन्छ होला सायद, तर पनि भिडियो गर्ने कोसिस चाहिँ गर्छु है त भन्दै अहिलेलाई चाहिँ खुट्टा अलिक लामो लामो पार्नुपर्छ होला हौ उकालोमा।
ट्याक्क।
अँध्यारो हुँदा मात्रै पुग्छौँ है हामी। उही बेलुका नै कति धेरै तातो राप आएको, के को भ्लग पो बनाउँदै जाउँ है भनेको। प्रिया सिंह ठकुरी टेन्सन लागेछ, फोन गरेको गरेँ को को जानु भएको, कहाँ पुग्नु भयो भनेको भनेछ। विचारमा उसलाई पनि आउँ आउँ चाहिँ लागेको होला होइन। हामी भिरकुनाको पाखामा आइपुग्यौँ है साथीहरू। यो चाहिँ भिरकुनाको पाखा भन्ने ठाउँ हो। अब हाम्रो चाहिँ यो घर डाँडा परि हो, अझै परको डाँडा होइन है, फेरि यही डाँडा हो नि। अब गाईबटे डाँडा भन्छ यो डाँडा चाहिँ, त्यस पछाडि हाम्रो घर आउँछ। ल है साथीहरू, हामी चाहिँ हाम्रो घर आइपुग्यौँ। धन्न उज्यालोमा आँखा देख्दैखेरि आइपुग्यौँ हौ। टर्च बाल्नु पनि परेन, नत्र त टर्च बाल्नुको हावा हुन्थ्यो। आइया, हेलो गाइजहरू, सन्चै? आया हौ, देखिएन हाम्रो गाईहरू।
चिललाई उयो थाप्नु भएको थियो।
खोइ माथि?
अगाडि हौ उस त्यहाँ चिल साह्रो लग्यो अरे कुखुराले।
ए यो चिलको पासो। लु म त के पो बत्तीहरू पो झिलिमिली हुनु लागेछ भनेको त।
आयौँ है हामी रित्तै
आयौँ हामी। को छ यहाँ को नि, को छ यहाँ को नि?
हामी
कति राम्रो चल्ला रहेछ।
असारमा मात्र आउनु भनेको त आउनु परिहाल्छ।
ल आइपुग्यौँ हामी हाम्रो घरभित्र। ल आइपुग्यौँ मम्मी हामी। सन्चै हुनुहुन्छ?
सन्चै छु अहिलेसम्म चाहिँ।
के गर्नुभएको भित्र?
के बनाइदिनु तेज दाजुलाई के भन्छ हौ, नसुनेपछि न त्यस्तो कुराहरू।
कसलाई, कोसँग बोल्नु भएको? शशी?
ए
अँ आइपुग्यौँ दाजु।
हेर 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 त।
ओइ नमस्ते, भर्खर आइपुगेको। काइलिवा र म त्यो बाहिर गयो पर कहाँ आयुषसँग बोल्दैछ होला। के गर्दैछ शशी?
अहौ आइहालेको।
हेर्न यो इन्डिया गयो, इन्डिया गएर यता। ल है गाइजहरू, हजुर ऊ कुखुरा समाउनु थालेछ हौ, आउने बित्तिकै अहिले नै मारिहाल्ने।
बिस्तारै गर्न।
चल्ला आयुष नै हौ, सबै गर्ने गाह्रो हुँदो रहेछ हौ। चेलीबेटीहरू अब सबै अर्काको घरतिर, घर बुढो एउटा भाइ छ घरमा।
को हो यहाँ काइँली नै छैन त हौ।
यहाँ पसेको थियो नि चल्ला,
ओ म त यहाँ बिजी छु हौ, पसिना हेर्न यहाँ।
गयो कि क्या हो?
कहाँ गयो हेरी हेर,
ऊ माथि नेट नै चल्दैन।
आयो?
आयो होला नि।
कतिवटा थियो नि कुन त
11वटा थियो।
गनेको,
के अरे फोन किनेको
गन्ने हेर्ने देखाइदिनु। अब कहाँ गन्नु?
3 6 9 10 11 छ।
दुई 11वटा निकालेको।
14वटामा मऱ्यो नि।
ए आमामाम, घसेवटा बटुलाई कसले?
कसम
आयुषले?
अनि कसले
कहिले ए दसैँको कुरा चाहिँ किन गरेको अहिले हसम मै
एक वर्षै छ त नानी।
हाँस्न आउँछ है।
बा ओइ कुकरमा कम्ता ठुलो कुकरमा माम बसाएको छैन त हौ।
त्यो माम अघि उयो सिटी लाग्दैछ उतार्नु न।
उतार्दा हुन्छ।
के अरे
ओह ल अब माम रेडी रहेछ, अब खाने हो गम कि गम।
थिएन, मैले त केही नलिएको।
ल आइपुग्यो पसिनै पसिना भएर घर।
ओह मरे
अब बजारमा पसिना आउनुको लागि उफ्रिनुपर्छ।
गाउँ आउँदा हिँडेरै पसिना आउँछ भनेपछि त जहिले पो गाउँ आउनु पर्ने रहेछ।
हाँ
उनीहरूको पानी सेलाइदियो आउँदैछ।
ओइ शशी, मिस शशी आउँदै हुनुहुन्छ बिनावाको भ्लगमा, हेर्नु होला।
नमस्ते भन्न,
ल
सेयर सब्सक्राइब गरिदिनु मेरो दिदीको भ्लगलाई भन्न।
सबैजनाले कि एकजनाले मात्रै सन्चै हुनुहुन्छ?
ला कति धेरै पसिना आएको शशी, गर्मी छ?
गर्मी छ, गर्मी भएर
अनि यहाँ हेर्नु न फेन दुईवटा
म त सक्दिनँ है त्यो फेनले मलाई त असिन के अरे सास हेरे के अरे पार्छ। ऊ सिमेन्टमा लडाइँको छोरा।
छोरा भुइँमा छोरा छ गर्मीले।
ए त गाह्रो छ त, सुविधा खोज्यो अनि हामीलाई यस्तै हो। म त अस्ति एकछिन मधेस गएको, त साह्रो भएन।
यता लास्टै गर्मी छ हौ, अब अझै कति आउनु छ अरे, कसरी बस्नु?
अब बानी हुन्छ तर।
के हावा आउनु बाँकी छ अझै?
होइन गर्मी आउनु।
फोन पो एक्स्ट्रा देखेँ त पर।
होइन फोन कसको?
कस्तो राम्रो देखियो होइन।
यहाँको पैसा हेर्नुहोस् गाइस होइन,
खै पैसा
100 रुपियाँ हो। तल दोकान जान आँटेको साबुन किन्नु।
कति पर्छ साबुनलाई शशी त्यहाँ?
5 रुपियाँ।
ठुलोलाई 60 अनि सानोलाई 10 रुपियाँ।
ए 10 सोह्र।
120कोले पो धुँदो रहेछ जस्तो,
धन्दा गर्ने हौ, धन्दा गर्ने, लुगा धुने होइन।
ए
80कोले पो धुँदो रहेछ त, यहाँ 8वटा आउँछ।
ल ल, ज्या खाने बेला भएको छैन होला।
12 बजीको।
छैन भर्खर खाजा खाएको। आयुषले पैसा माग्दै थियो अघि, ला अरे भनिदिनु।
ऊ अरे पैसा आइस।
यस्तो
लु भयो, यस्तो नगर्नु, म चाहिँ गएको पसल जानु।
ल ल ल ल ल ल, हामी त भर्खर आएको, अघि ज्या पाकेको रहेछ, अब खाने गम गम।
मासुको मात्रै याद आउँछ मलाई त।
ल ल ल
लु भयो, लु मलाई औँली चाहिँ मैले कराउनु हुन्छ, अरू भनेर पनि मलाई लास्टै डर लागिरहेको छ। लु म गएको भए बेला
ल ल ल ल ल,
लु राख्नु। मम्मीसँग पनि बोलेँ अस्तिदेखि बोल्नु भनेको थिएँ, मात्रै बोलायो।
आयुष मेरो फोन छ, ल्याइदेऊ न ब्यागको साइडमा।
बोलिस् मम्मीसँग बोलिनस्?
बोलेको नि अहिले।
ए
मम्मीसँग पनि बोलेको, पापासँग पनि बोलेको, भाइसँग पनि बोलेको।
अनि अब
बहिनी त अब बजारमा रहेछ, ठुलो भएछ बहिनी पनि, बोल्नै डर लाग्नु थाल्यो।
अँ ल ल ल ल ल,
बहिनीको म्यासेज कसले हेर्ने देखाऊ,
के लेखेको छ?
देखाउने म दाजुलाई मात्रै देखाउँछु, तपाईँहरूलाई देखाउँदिनँ। लु बाई बाई।
ल ल ल ल ल
नगर न आयुष चाहिँ। ल बाई बाई शशी।
ल, बाई बाई बाई।
दरसले आस हेर्दै हुँदैन, हुरुक्कै पो भइन्छ र। यहाँ फेरि ठिकै छ, पुग्दैन।
तिरियाको फुल कति राम्रो फुलेछ।
धार्मिक सक्यो होइन।
के चाहिँ
के गरिस् त?
स्ट्रबेरी पो फलेको रहेछ। मैले त खाएकै छुइनँ यो स्ट्रबेरी। यो फुल त अस्ति मधेसमा कम्ता धेरै थिएन हौ। यो त राम्रो अरे औषधि, ग्यास्ट्रिकको भनेर सुनिरहेको थिएँ। खोइ मधेसमा थियो अस्ति। यिनीहरू फेरि सबभन्दा सानो पऱ्यो मलाई चाहिँ।
नखाने रे। कस्तो मिठो हुन्छ क्या,
वाक्कै वाक्कै
मिठो छैन त्यो?
अम्ले छ।
यो खानु त, त्यो मैले यो फालेको खान, कस्तो मिठो छ होइन?
भुइँकटर जस्तो पो हुँदो रहेछ।
अन्त अलिक खानु भने खानु।
भयो।
खानु भएको थिएन। यस्तो दामी गनाउँछ यो सेन त।
अन्त कस्तो राम्रो स्मेल,
परासिटीहरूमा त्यत्रो हाम्रो फुलबारी जत्रै छ नि त रोपेको, स्याहार गरिजानुपर्छ।
मिठो छ त यो पनि।
चम्ची लिएर आइज त, खाजा खाएर जाउँ हामी।
मम्मी यता खानु त कस्तो रहेछ?
खानु खानु मम।
खाएको नि हुँदैछ।
ए पापालाई पनि दिनु न।
ल है साथीहरू, लागेको अब हामी। बिहान पनि भयो, उज्यालो पनि भयो, झन् छिटै जाउँ है। शीतलमा खन्नु भनेको त के को जान्छ शीतलमा त। लु ऊ घाम यत्रो माथि आइसक्यो, कति भित्ता एक भित्ता आएछ यहाँदेखि नाप्दा चाहिँ।
यस्तरी गर्दाखेरि आफ्नो चाहिँ गरौँ न कस्तो भयो। बोकायो बोकाउनुसम्म बोकायो आइसक्यो होला।
खोइ
यी हौ गम्बुट, यत्रो गम्बुट यी
गम्बुट पनि लगिदिनु पर्ने अरे।
फेरि यहीँ छ होला। हाम्रो त गहिरी पुग्यो अन्त। कत्रो कत्रो मकै भइसक्यो।
कहाँ? यहाँ त बाँझै छ त, धान मात्रै रोप्ने रहेछ नि पछि। के गर्नु? ए मान्छेहरू सबै सुख खोज्नु लाग्यो, बाटोहरू घारी जङ्गल, बारीहरू बाँझै, यस्तो हुन्छ साथीहरू गाउँमा।
मम्मीले भिडियो कलमा हेरे भनेर देखाउनुहुन्छ नि, त्यस्तो देखाउनु
ए मकै पनि यत्रो भएछ, कहाँदेखि जाउँ? परदेखि के त?
यतैदेखि नि
कत्रो कत्रो भएछ यहाँ चाहिँ मकै होइन, अगाडि छरेछ यहाँ चाहिँ मकै।
जहिले अगाडि छर्छ नि तपाईँ।
गोडी पनि सक्नु भएछ त हौ यहाँ त।
डोरी लाउनु बेला भइसकेको छ।
हो रहेछ।
माथिको बुढो बाजेको त्यो ए रोटी पोल्ने बाजेले कत्रो डेन्जर खन्दैछ है।
अँ दाजुले हामीलाई चिन्नुहुन्छ परदेखि?
अनि चिन्छौ दाजु होइन नि।
हाम्रो गाउँघर चाहिँ यस्तो छ।
चिरबिर चिरबिर
आयो पो खरे गाउँ, खहरे गाउँ। ए यहाँ पनि बस्छौ? कोसँग? डेम्देसँग? को घटेर? अहिले घट्छ चाहिँ झन् मोटाइरहेको छु। ए आमामामा यसो कपाल त
आज के गर्ने? आज सासूमा पनि जान्छ?
भुइँमा बस्दा त भुइँमै घिसिरहेछ त कपाल त मन्साको त। यहाँ बस्दैन अरे मन्सा? के गर्दैछौ? सन्चै छौ सबैजना? अँ गएको कताबाट?
यताबाट बाटो जान्छ? गएको ल? कति बेला जाने घर? गैरी जाने बाटो।
तल गएर जाने अरे निनी।
ए अरे हौ, यता हेरे।
ए हजुर,
हँ?
अनि त चिन्नु भएन होला, परिचय गर्नुपर्ने अब निनीसँग।
खै सासीमा गर है गर।
ल मन्सा पनि देखिन्छ है भरे भ्लगमा।
मैले कहिले आएको?
हिजो आएको नि निनी, सन्चै हुनुहुन्छ?
ए अब खुवाउने
कति बेला जाने?
ए
जानुको लागि उठेको नि म त।
सन्चै छु हौ मान्छे। को को आएको त?
म त उयो पो होला, पो होला।
हामी दुईजना मात्रै आएको नि निनी, आज गोडी राख्नु एकछिन भनेर।
अँ त्यस्तै हो, यसपालि त पानी झिलाएर नि बसेर गफ लानु नि।
होइन हुन्छ निनी, बिहान अलिक शीतलमा जाउँ भनेको त के को जान्छ शीतलमा त, हेर्नु न।
हाम्रो उठेका छैन छाउरीहरू।
यहाँ त कति मजाले अस्ति गोडिसक्नु भएछ।
यो त पछाउन पछाउ भएर यसपालि यस्तै हो।
हौ बेबो र भाइरस
किम्बु सब केम्बो सबै झार्नु भएछ नि।
अनि बसौँ न त भान्जी। त्यो महिनाले त
ए
कहाँबाट?
हिजोकै बे? ए ल छिटो जम्मै आइज है, कहिले सक्नु। अब पुग्नु लागि म गहिरी खेत पनि सबै गोडिसकेछन् हौ यतातिर त, हाम्रो मात्रै पो बाँकी रहेछ गोड्नु। यसपालि पानी नपरेर वैशाखमा मकै एक होरे, अनि हाम्रोतिर त दोहोरे पनि लगाउनु पर्छ साथीहरू पछि। अहिले एक होरे हो यो। अब बिहान शीतलमा घुमिहिँड्दै ठिक्क भयो, हल्लिँदा हल्लिँदै भरे घामले तिरिमिरी झ्याइँ पारिदिन्छ। गाह्रो छ, गाह्रो छ। आयुष कतादेखि जाने हो? यता होइन, अस्ति धान काटेकोतिर? सबै गोडिसक्यो, हाम्रो मात्रै बाँकी छ है।
त्यो पो कोदालो लिएर आएको।
काँटा लिनास्?
के को नि?
ए यो चाहिँ हाम्रो देवा माइलाको घर हो। को को हुनुहुन्छ कोनि, हामी त ननिस्की गएको बारीमा। यो टोइलेट हो, यो टोइलेट चाहिँ टाढा भयो अरे, अनि अलिक उतै पर बनाउनु भएको रहेछ।
कहाँ हराएको थियो?
खनेको छ त अनि यो खेतमा त आयुष। अब यो खन्नुपर्छ हामीले, बिस्तारै यो खन्ने हो। खासै मकै नै नदेखिने रहेछ नि त एक होरी गोड्दा त।
थिएन भन्नुभयो।
गरेको आयुष? लु को छिटो पर पुग्ने?
सकिन्न होला हौ, सकिन्न होला हौ। बेलुमा खेताला भएको भिडियो गरौँ गरौँ भएको त्यो हेर्ने
अनि यो यहाँनिर धान रोप्दा चाहिँ हलोले कसरी थाहा पाउँछ यो?
ए झार पो केलाउँदैछ, के भएको मुनि?
एक होरे नगोडेको त कति वर्ष भएछ हौ?
म त पोहोर गोडेकी गोडिनँ, एकपल्ट गोडिनँ होला।
पोहोर त खासै थिएन होला हौ। कहिले?
मैले छुइनँ नि।
म त धेरै भएको थिएँ।
म कहाँ पुगेको मैले त?
यस यस फुटिगयो नि फोन।
के फुट्यो?
आमामामामामामा
खै देखा।
कसको फोन?
फुट्यो? भित्रै गयो। छैन।
कसको फोन गएको?
मेरो
भित्रकै जस्तो छ। बाहिर भए त पर पर पारिदिनु पर्ने। कत्रो ठुलो ढुङ्गामा पऱ्यो।
केमा लाग्छ? भित्रको किन?
हेरौँ न भित्र चाहिँ नि।
बाँदर नि उक्काइ त हाल्नु परेको छ। बाहिर हेर न, उक्कामा देख्छ।
खोइ यहाँनिर हेर्छु म।
उकामा फ्याँक्नु त्यसलाई।
अनि
भित्रै गयो त्यो चाहिँ।
है बाहिर मात्रै 300 पो लाग्यो त कति। यस्तो चोखो चलाउने मान्छे अहिले फ्याँकिदिन्छु नि।
भित्र कि बाहिर?
अहिलेसम्म चोखो फुटेको थिएन। बाहिर हो, बाहिर बाहिर।
भित्र गयो भने चाहिँ सार्दैन नि,
किन?
सार्यो भने थोरै पैसा दिन्छ नि त।
उसले साट्ने अरे अब त्यही 3000मा त सारिदिन्छ होला नि।
अनि त्यो नचलाउने भने चाहिँ खै दिने पो अनि दिन्छु पो भन्दै थियो किन
गइछ।
हो बिहान त्यो गर्मी छ।
अब फोन फुट्यो भनेर सुनाउनु पनि कसले, सबै कमाइदिन्छ। यस्तो टेन्सन लाग्दैन फोन फुट्यो चाहिँ। चोखो चलायो भने चाहिँ अब त मान्छेको झुरो झुरो पनि लाग्छ।
मान्छे यतै ल्याउनुहुन्छ कि जानुपर्ने खानु?
छैन नि।
को हौ?
सूर्य के के जस्तै पो देखेँ म त। सनम
सूर्य के जस्तै त देखेँ मैले पनि त
सन्जित
ए कान्छा हो,
हिजो।
कान्छा छ घरमा अहिले।
रोने भनेकै कान्छै मात्रै हो नि हामी।
कान्छा कान्छा बसेर अब घरहरू स्याहार।
ऊ पनि पर्खी कि नि पर्खी स्याहार्नेवाला छ।
कहाँ जाने अरे?
सनम पनि सर्छ स्याहार्छ होला।
त्यो बिचको मकै निकाल्न आइस, बिचको कहाँ जाने अरे? काठमाडौँ?
उतै सुतेर आएको हो, उतै सुतेर आएको
काठमाडौँ चाहिँ के गरी बाँच्नु है, म त
फोन त बेला हो नि भर्खर।
साह्रो लाग्यो।
फलाम सुतेर आएको।
फेरि सबै हस्पिटल गएको छ र। छ नि उँधो खाट।
निन्द्रा लागेपछि बाहिर सुक्खामै ढल्दा पनि निन्द्रा लागिहाल्छ।
रातभरि गेम खेल्ने अनि कहाँ पल्टिनु लाग्यो पल्ट्यो, निन्द्रा लागिहाल्छ नि। के चाहियो त्यहाँ?
आइ
त्यहाँ गएर अब ओछ्यान भएन, गोल्ने गनाइ ओछ्यान गनाइ हुन्छ त्यहाँ नि।
निन्द्राको बेला
ए अङ्कित पनि उतै सुतेछ।
उतै हो नि केटाहरू।
मन्छ अङ्कित हुन्छ के म त मनिषा छुइनँ, मैले त अङ्कित भनेको थिएँ।
ए अङ्कितहरू प्रियासँगै यति लिएको होइन? के गर्दैछ आयुष उनीहरू?
चारमा मकै गोडाइ
कहाँ पढ्ने अरे अब?
कालिका नसोद्धा हुन्छ हौ, हाम्रो घरदेखि उँधो कता पढ्ने भनेर। धाउने नै कालिका हो कि हाम्रो गाउँकोहरू। अलिक राम्रै स्कुल पढाएन भने त बच्चैदेखि पढेको नि, अब 10 यहाँ पढ्नु अनि 11 पढ्नु चाहिँ कता जानु?
अब राम्रो स्कुल ल्यायो भने त जाँदा हुन्छ नि राम्रो राम्रो ठाउँ।
त्यो पनि हो। प्रियाकै जस्तो त आउँदैन त, शङ्खै छौ भने जस्तो।
हाँ
प्रियाले भने जस्तो शङ्खै छौ भने जस्तोमा त होइन,
ओहो एक बारी माटो पस्यो
प्रियाले के भन्छ अरे?
शङ्खै छौ भन्छ।
अरे मलाई त राम्रो लेखेँ भन्दै थियो त अनि।
ल त।
यसो त गर्नु
अब अनुहार राम्रोलाई छेक्नु कि हात डढ्छ भन्ने पिर, अनुहार राम्रोलाई छेक्नु डढ्छ भन्ने पिर।
हातमा चाहिँ वास्तै लाग्यो।
गाउँै राम्रो हो क्या खासमा मान्छेलाई।
हातमा के भयो?
हाँ कस्तो छ आयुष?
हातमा
अब रातो तोकी पो रहेछ हामीलाई। अनि यत्रो रातो डाम छ त के भयो?
फोटो खिच्ने बेला हो।
देखेकै छुइनँ मैले त, तैँले भन्दा मात्रै।
उता पनि छ जस्तो कुइना अर्कोमा
खै के भयो मलाई नै थाहा छैन, यत्रो रातो रहेछ।
सपना बिग्रेर होला। के क्या पारा भने आज चर्च जानु भएन, कन्फर्म पिरायो, कन्फर्म पिरायो।
हँ,
मैले जाँड खान थालेँ, प्याट्टै मर्न थाल्यो बाख्रा, सेतै भएको थियो।
कसले
के अरे
हो नि त्यहाँनिर
काङ्ली जनसङ्ख्या बढाउनु पर्छ है, घुरी पो दिन्छ।
कस्तो अरे आयो
काङ्लीलाई जनसङ्ख्या बढाउनु पर्छ, काङ्ली के छ विचार अरूलाई भन भन्दै थियो कि यसलाई नि साथी त घर घर घुरिदिन्छ बस्छ।
अनि कस्तो साह्रो कम्मर दुखेर बस्नु नसकेर एकैछिनमा निन्द्रा लाग्ने हौ मलाई त्यति बेला।
कोदालो खन्दा?
अँ अस्ति त्यो के पो दादाहरूको खेत लगाएको थियौँ कि, अनि ठ्याक्कै खाजा खाने बेलामा आउनुभयो प्रेम दाजु, अनि दाजुले पनि खानुभयो।
कति
अनि के के भन्दै हुनुहुन्थ्यो क्या अब त्यही चर्चकै बारेमा। म त कति बेला निदाएँ निदाएँ, अनि अलिकति ढल्यो कि अघि म त सपनामा पो हुन्थ्यो। त्यस्तो साह्रो गलेर क्या दुखेर आमामा।
यसपालि त पानी पर्दैन होला भनेर परेर राम्रो भयो।
योभन्दा माथितिरको कम्मो लेखेको हिजो।
यसपालि त भनेपछि कहिले आलु ए यो मकै कहिले खाइन्छ? साउनमा?
साउनमा असारमा धान रोपेर साउनमा खानु,
अनि यसपालि ढिलो छ नि त आयुष।
असार अन्तिमसम्म त हुन्छ नि। अब ढिलो भए पनि झिक्नु पऱ्यो नि हल्कामा, धान फल्दैन नि फेरि।
फल्छ।
व्यस्त छौ कि डलरको खेतीमा भनेपछि डलर हो नि यो हाम्रो।
गीत चाहिँ कहिले सिकेको थियो? गीत चाहिँ कहिले सिकेको थियो?
केही बुझिनँ नहीं समझमा आया।
दुबो झिक्नुपर्छ भनेर चाहिँ किन नझिकी हिँडेको?
पर्दैन भन्छ मैले। तलतिर पनि यतै हो खन्ने भित्तामा।
खेतमा त पछि दलिन्छ हौ सबै।
होल त लियो मासतिर मकै लाग्छ हो।
सबै छ,
सबै धारा घरको ल्यायोस्।
डाँडा घरको पनि छ नि त्यहाँ सिरानी हो। तँलाई थाहा छैन?
रहेछ डाँडा घरकोले पनि, डाँडा घरको पनि पऱ्यो।
आरे अनि सङ्गीता भाउजू तल सुरुङ्गाबाट अनि खेती गरेर आएको नि यहाँ त के हो र? कति मुरी त लिएरै आएको धान,
भाउजूले
20 मुरी कि कति मुरी, 22 मुरी कति त लिएर आएको। एक मुरीमा कति के हुन्छ
केमा लिएको थियो
गाडी
कति 3000 2500 कतिमा लियो होला।
ओफ,
के भयो? आइपुगिगयो नि त्यहाँहरू चाहिँ
फाइनल्ली साथीहरू मकै गोडिसकेर अब लागेको। ए
800मा भन्नु
एम्बुलेन्स आयो अरे अब, अनि हामीलाई लाँदैन नि खोइ। वा हो त रहेछ।
हो रहेछ, गाडीमा दिएको रहेछ।
रोक उकालैबाट जान्छ होला सायद।
जान्छ उकालो त्यो।
आजलाई बाई बाई है।
गोडिसक्यौँ हामीले चारजनाले, अब जाने।
त्यत्रो खेत गोडिसक्नु भनेको त खतरा हो नि हामी होइन?
खतराहरू परेछौँ हो। दिउँसो चाहिँ घामले
माथिबाट पो देखाउनु पर्छ त कति सक्यो भने अनि पो मजा आउँछ त।
उता
ए यति
तर लास्टमा आयुषको आधी हलको मेरो
देखिएको जति चाहिँ सक्यो।
देखिएको जति क्यामेराले देखेको जति सबै।
होइन, क्यामेरामा देखिएको।
पाइला निक्लिनु।
एम्बुलेन्सै आउने भए त किन बिचमा गइरहनु पर्यो?
त्यही त, त्यहीदेखि लानुलाई चाहिँ आएको होला नि आम्बोटे।
त्यहाँबाट लानु परेन, दुईवटा नानी एउटा एउटा आमालाई काखमा, आमालाई बोक्नु पर्यो।
ए साँच्ची दुईवटा नानी
कतिमा ल्याउँछ होला त्यहाँदेखि एम्बुलेन्सले?
पहिला त 3000 2500मा आइपुग्थ्यो, अहिले त अलिक बढ्यो होला,
कोदाली पर रहेछ ला त।
3500 3000 होला।
म चाहिँ भरियै बनाउँछ हौ। अघि बिहान पनि उसको गम्बुट बोक्दा बोक्दा अहिले पनि यत्रो बोकायो हौ राजै बिना।
खोइ एउटा ल्याउ, म बोक्छु। यो यत्रो लामो काँटा त अनि हेर्दै डर लाग्ने काँटा छ त, के हो यो? कसको सुजनहरूको काँटा हो त्यो पनि?
राम्रो हो यो पनि, दुइटै हो नि हौ मिली।
कति डर लाग्ने काँटा हो अनि यो त लामो छैन त।
अस्तिकै ट्याक्सी भेट्ने सम्भावना एकदम
मैले भने जस्तै हो, वाक् वाक् आउने खालको।
होइन हौ,
किन रिस उठेको चाहिँ?
ड्राइभरको बेहोरा नभएर नि।
के गर्यो?
पैसा अनि 200 रुपियाँमा अनि 500 माग्छ
अनि 500 दियौ?
एकामुनि दुई भनेको त्यही हो र म कुरा त त्यस्तो पो हो।
500 दियौ अनि?
दिन्छ।
1000 दिएको नि फिर्ता दियो।
ए ओ एम्बुलेन्स आएछ हौ हाम्रो गाउँमा हो तल, तर बिरामीलाई ल्याएर आएकै सुत्केरीलाई।
आएछ हो नानी।
गाउँमा रोड आएर पनि धेरै सुविधा हो यतिको।
बिचु गयो भने क्या बनाउँदैछ त।
बिच्चो आयो त नि पर ऊ।
जुत्ता सुत्ता बोकेर आएको।
नौदेखि ज्ञानले पो हेर्छ,
ल यो चाहिँ लखनऊको लागि अरे, ज्ञान दाजुको लागि,
दुई भाइ लाउरेको लागि हो।
ज्ञान दाजु र राम दाजुको लागि। ज्ञान दाजु र राम दाजु चाहिँ हाम्रो देवा माइलाको छोरा हुनुहुन्छ अनि उहाँहरूको घर हो यो, हाम्रो देवा माइलाहरूको घर। ए यहाँ बाइक रहेछ नि, हेलमेट लाएर फोटो खिच्नु छोडेको नि बाइक आयो त। हाँ
चाहना मनमा
अनि पहिला त बाइक देख्नै नहुने, अघि हेलमेट लाएर खिचिहाल्ने।
एउटा क्लिप गरिहालौँ न भनेर
ला आकाश कति कालो भएको, पानी दह्रो आउने रहेछ।
आउनै पर्यो।
अझै जाऊँ भनेको
अब बाट्यौँ ल उकालो जाने ल म।
पानी आउने रहेछ।
ए हाम्रो बाख्रा त यतै रहेछ होइन। आएछ
एम्बुलेन्स माथिबाटै जाँदो रहेछ। अनि हाम्रो हातखुट्टा धुँदा
आउँदै जानु न
हिलो हिलो
अनि गुवाहाटी डाइरेक्ट गयो अनि रिभर चाहिँ बेस्ट आइडिया
हेलो
भन्नु न नि,
गएको वा
हुँदैन।
आजै जाऊँ भनेको। हजुर पाउँछ नि वा बेलुकातिर त टन्नै। अनि बिहान त कहिले गाडी पाउँदैन पो त। गएको वा ल।
लाइक र सब्सक्राइब गरिदिनु पर्यो। अब
रुखहरू त नाङ्गै छ नि हौ सबै।
लुगा नओढेको नि सबै।
अन्त जाडो भइसक्यो ल। हाम्रो घर माथि देखिँदैछ यहाँदेखि।
मेरो फोन अफ भयो।
हामी यतैदेखि जाने होइन रोटे रोड।
उता
बस्नु हेर्दैछ सुजन।
कस्तो शीतल भयो पानी आउनु लागेर त।
रातो नानी होइन उयोहरू बिचुले बोकी अनि यस्तो आफूलाई के फल्ने अनि
पहेँलो लाउनेले चाहिँ के उता क्लिक गरेरै राख्नुहोस् त नि।
आफूले फुलाइ चाहिँ त्यहाँ थियो नि टन्ने।
पुरानो
दुईजनै छौ पो।
छौँ नि वा।
कहिले आयो हो उँभोदेखि?
हिजो फेरि गुडेर आइदिएको नि, असारमा मात्र आउँ भनेको त।
ए सक्यौ?
अँ गहिरी चाहिँ सक्यौँ भने
त कति छिटो हो भने।
सबै सक्नु भएको
अब फेरि जाने हामी त बजार।
यहाँनिर सक्यौँ।
खतरा खतरा ज्ञानको थियो नि त
अझै जाने?
के गर्नुभएको?
यहाँ कुखुरा लिएर न यहाँनिर खान नदिएर
कुखुरा त मजाले बार्नु भएछ।
यहाँनिर बारी हिँडेको सबै मुन्टा खाइदिए खाइदिए गर्छ अनि।
भोलि पर्सि नि मार्दाखेरि मुन्टा नले पकाउनु।
अब मकै गोडी सकिसक्नुभयो होइन?
हजुर मकै एकरे चाहिँ दोहोरे भइगयो नि अब फेरि
मकै गोडेर सकिहाल्नुभयो?
अब एक दुई दिनमा होइन
एक दुई दिनमा।
कहिले आएको छ नि हौ पिपी।
जाने भनेको
ल गयौँ म होइन, म आएर छिटो सकेको नि। के गर्नुभएको?
अब बेलुकाको टोइलेटको भान्सो, टोइलेटको भान्सो
तर के कमलो थियो होला के
अँ रहेछ बेबी।
हेर्नुहुन्थ्यो आज अलिक सिधा मुन लगाएर हेर्नु राम्रो भएछ।
पानी नहुँदा त त्यस्तै नि होइन, अप्ठ्यारो लागेर
गएको पिपी।
हेलो डगु,
यसलाई त म त काँटाले लडाइदिने छ नि, चल्ला खाइदिएर अघि बिहान
केलाई? यो कसको डग हो?
पेरे मगाएको नि हौ,
अब मकै हेर्नु त यहाँ कत्रो ठुल्ठुलो।
पाक्छ पो भोलि बिहान।
लु कहिले गोड्ने आयो?
अर्को शुक्रबार आउनु।
बिहान बिहान गोडिबस्छ अब।
अर्को शुक्रबार।
आउँछ अर्को। कस्तो हिँड्ने बेलामा पानी परेको हो, छिटो जमै भनेको त।
कस्तो राम्रो छ यहाँ न, कस्तो राम्रो छ।
भोलि बिहान गयो भने
छाता राम्रो भएर के गर्नु, खोलिने नै बन्दै नहुने।
ल गएको हामी मम।
अटोमेटिकहरू पनि चलाउनु क्या।
ल ल ल बाई बाई।
ल बाई बाई।
Bye bye bye.
Ayush
ए दाजु
आयुष पनि माथि जाने होइन?
मम्मी गएको ल।
नरुको।
ल ल
आऊ चाहिँ साँच्चीकै असारमा आउँछ।
अब साँच्चीकै असारमा जाने, दोहोरेमा पनि आउनु पऱ्यो, एक कोरेमा पनि आउनु पऱ्यो, माछामारी कता हो क्या हो?
त्यो त्यसरी फोन नबोकेर चार्जर चुट्यो, त्यहाँ खोलेर चार्जर चुट्यो।
कहाँ?
ल हो र, यसले बिगार्छ होला हौ मोबाइलहरू।
त्यसरी त नगर्न,
कति चार्ज लाग्यो, कति चार्ज लाग्यो।
यस्तो भइरहेछ हौ, अप्ठ्यारो लाग्दो।
आयुष अप्ठ्यारो लागेर फेरि। ल ल ल,
म अस्ति कस्तो ढुकढुकी हुन्थ्यो, चुट्टिन्छ कि भन्दै,
मेरो त्यो मेरो कोठाको त्यो ढोका खोलिदिनु न।
कसैको छुइँदैन।
लगाएको है,
मम्मी गएको ल।
बस्नु है ल।
आमा आमा गएको है।
माछामारी मकै गोड्दा हजुर।
आयुष बिहान अलिक छिटो उठेर गोडै अनि आइज नि घरमै। मम्मी एक्लै हुनुहुन्छ? हाँ
बजार कहिले आउनु रे?
कुन त कहिले आउँछ यस घरमा चाहिँ आइज न, अनि मम्मी एक्लै हुनुहुन्छ।
गएको।
ल ल।
ल अब अनि सुँगुरले चारो।
12 भई छोरा 13 भई नाति, बुढाको धोक्रो काँधैमाथि भनेको त यो पो रहेछ। अब जति छोराछोरी भए पनि नहुने, हिँड्नुपर्ने आफ्नो आफ्नो गन्तव्यतिर। के गर्नु, रोगेर बस्नु पनि नमिल्ने,
जिन्दगीमा यस्तै छ है।
लगेर जानु पनि अलिक के भन्नु अब, अलिक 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 भन्नु पर्यो।
मम्मीले हेर्दै हुनुहुन्छ उता।
गएको है मम्मी, टेन्सन नगरी बस्नु।
रुनुको भयो कि?
हो हो ल अरे, अब के गर्नु,
गएको ल, रुनु भयो कि क्या?
नरोई बस्नु भन्न हौ,
रुनु भयो,
नरोई बस्नु भन्नु, ज्या खानु है पकाएर भन्नु।
रुनु भयो। माम मिठो मिठो पकाएर खानु ल। मम्मी गएको, बाई बाई।
अब बाई बाई नभन, झन् रुनुहुन्छ। के गर्नु, यस्तै छ जिन्दगी। मायाले संसार थाम्दैन भनेको यही त होला नि।
जिन्दगीको बाटोमा सजिलो
मम्मी रुँदै बस्नुभयो, छोरीहरू हिँड्यौँ।
तिम्रो साथ रहिरहला, फुल होस् या डाँडामा, सम्म होस् या डाँडामा, तिम्रो साथ रहिरहला।
हामी गाडीमा पुगेर चढिसकेपछि चाहिँ पानी आउँदा हुन्थ्यो,
म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहला।
अब हाँस्दै हिँड्नुपर्छ।
सपनोको
मम्मी आज राति निन्द्रा लाग्ने हो कि होइन। भाइ पनि माथि गयो, माथि घर एक्लै भएर फोपोङ कान्छाको घर। अनि हामी पनि हिँडिदियौँ। पापा पनि आज घरमा हुनुहुन्न, मम्मी एक्लै हुनुभयो। झन् धेरै अब छोरीहरू पनि हिँड्यो भनेर मम्मीलाई धेरै पिर भयो,
बाबाले फुल त लानु भएको छैन होला
लानु भएन रहेछ। यहाँ माथि पनि घर छ र यो जङ्गलमा भन्छ होइन। ठ्याक्कै हिजोकै टाइममा आइपुग्यौँ क्या यो ठाउँमा त।
होइन? हिजो त हामी 5:80 अरे 5:58मा आइपुगेको थियौँ।
भिडियो गर्दै आउँ है भनेको त हिँड्ने बेलामा पानी परेर खतम भयो नि हौ, खतम। आइए खुट्टा दुख्यो मकै गोडेकोले। मान्छेको शरीर यति भत्ता हुने रहेछ कि जसो गर्यो त्यसै यो शरीरलाई।
मजाले आकाश खुल्यो,
कस्तो राम्रो भयो अहिले, ठुलो पानी आउनु होला हौ।
आकाश खुल्ली चाहिँ सकेको छैन, पानी चाहिँ बगिरहेछ,
अब कहिले रोडमा झरेर हामीलाई गाडीले टपक्कै टिपेर लान्छ अनि मात्रै शान्त हुन्छ।
तर गाडी नै देख्दिनँ हौ म त्यो पानीमा गएर।
अघि एउटा त फेरि अलिक बल्दै थियो त बारी होइन। बाई बाई रुखहरू अब कहिले आइन्छ थाहा छैन। जिन्दगीको यात्रामा यो ठाउँमा नजिकै भए पनि आउनु निकै टाइम लाग्दो रहेछ, के गर्नु।
आनन्दमय आउँथ्यो।
कस्तो रिस उठ्ने हौ पानी परेर। ऐ
पानी परेको जुत्ताहरू पनि अडिँदो रहेछ नि।
खुट्टामा हावापानी ठुलो आउँदैछ अरे हौ, ठुलो कुदो कहाँ आउँदैछ कि।
एउटा गाडी देखिए पनि हुन्छ नि त।
आयो ट्याक्सी पर दुइटा आउँदैछ।
आयो आयो आयो।
अँ वारी बिचरा छ त ऊ खोलाको छेउमा, पुलको छेउमा। ए हो अर्को पर बाइक आयो एउटा, एउटा अगाडि ट्याक्सी आइसक्यो त।
हामी पुग्नु चाहिँ पुग्छौँ, तर हामी रोक्नु पनि रोक्ने हो त्यो गाडीलाई। लान्छ लाँदैन चाहिँ थाहा छैन। अब आफ्नै गाडीमा जाऊँ भने किन्नु बाँकी नै छ। अस्ति नै किनौँ भनेको फेरि एकछिनै भन्नुभयो बेच्ने मान्छेले, अलिक पछाडि आउनु भन्नुभयो गाडी लिनु, अनि किनेकै छैन हो साथीहरू।
हाम्रो के भएको भए त पुर्याउनु आउँथ्यो।
अनि यसरी खुट्टाले हिँड्नुपर्छ। अनि अब गाडीले लग्यो भने गाडीमा जानुपर्छ।
अब जुत्ता नकिराख्ने रे भनेको त फोहोर लागिहाल्यो नि।
अघि नलगा भनेको होइन अनि
अनि चप्पलमा झन् फोहोर लाग्छ नि त हौ।
ए म त यस्तो जुत्ता लगाएको छु। मलाई भन्दै थियो एकजना नानीले, बुढी जुत्ता अरे मेरो यो, तपाईँको बुढी जुत्ता खोइ मिस भन्यो।
के भन्ने?
अनि छैन अस्ति फाट्यो भने नि त। अनि त्यो नानी चाहिँ गाउँ जाने अरे, अब नपढ्ने अरे नि त यता। अनि के भन्ने थाहा छ?
के भन्ने?
अनि मेरो बुढी जुत्ता फाट्यो, अनि मैले अर्को लाएर गएको थिएँ नि त। अनि यो चाहिँ लगाउनु न, अनि त्यो किन बुढी जुत्ता लगाउनु भएको, यसले राम्रो देखिन्छ अरे होइन त्यो नानीले। अनि त्यस पछाडि अनि अबदेखि ल म यही लगाउँछु, अनि तर तिमी जाने रहेछौ, अब मेरो जुत्ता कसले हेरिदिन्छ भनेको। अनि उसको साथीको नाम भन्यो, अनि यो साथीले हेरिदिन्छ नि भन्दै भन्यो।
बिचरा
कस्तो धेरै माया गर्ने स्टुडेन्ट थियो कि एकजना, नाम पनि भन्यो।
किन जाने गाउँ चाहिँ?
खै अनि यतै पढ न, किन जाने भनेको, ट्यालेन्ट हो क्या त्यो बच्चा पनि। अनि खै मम्मीले गाउँमै पढ्नु भन्नुहुन्छ भन्दै भन्दै थियो। कुनै कुनै बच्चाहरू चाहिँ त्यस्तो हुन्छ कि, अब जुत्तादेखि लिएर लिपस्टिक लायो भने पनि मिस आज त लिपस्टिक लाउनु भएको छ नि भन्छ।
लगाएन भने आज त नल्याउने भएछ नि मिस।
टप लगायो भने नि कति राम्रो टप लगाउनु भएको छ नि भन्छ। अब चाहिँ हामी मेची हाइवे भन्छ कि यसलाई होइन, मेची राजमार्गको हाइवे होइन, हाइवे आइपुग्यौँ साथीहरू। हाम्रो घरदेखि थाहा छैन अब कुन ट्याक्सीले लाने हो कि अटोले लाने हो कि। अब प्रशस्त गाडी पाउने भनेको त मधेसमा हो, 50 रुपियाँमा लगिहाल्थ्यो
अनि म कस्तो गाडी पाउँदैन,
अटोमा ए सफारीमा। अब हामी पहाडमा पऱ्यौँ, पहाडको बाटो यस्तै छ, पहाडको यात्रा यस्तै छ। के गर्नु साथीहरू, गाह्रो छ यस्तो ढुङ्गाको बाटो पनि जानुपर्छ। आइया
त्यो फोहोर लाग्यो कि
हाइवे आइपुग्यौँ फाइनल्ली, हामी हाइवे आइपुग्यौँ। अब गाडी पर्खिने, कुन गाडीले लान्छ हामीलाई थाहा छैन। ओह, यो सल चाहिँ मैले किन बोकेको वास्तवमै भन्नुपर्दा चाहिँ।
तपाईँहरू
त्यही त अनि थाहै नदिई जानुभएछ। कस्तो हावा चलेको क्या छ यो ठाउँमा। हाम्रो गाडी पर्खिने ठाउँ चाहिँ यो हो, यस्तो छ। हामी त्यो बाटोबाट झरेको, हाम्रो घर जाने बाटो त्यो हो। त्यो बाटो चाहिँ धेरैलाई थाहा छैन, हामी हिँड्ने मात्रै हो। म नै आत्तिएर छाता झन्डै लग्यो हावाले, भिर तल लगेको भए त नि कहाँ खोज्नु।
झन्डै यसले थेक्यो नि यहाँ।
अँ यो गाडीले मार्दैन हौ, किन यो माथिबाट जानुपर्छ क्या हाम्रो बाटो चाहिँ।
हमारा गाडी आउने बाटो चाहिँ यही हो। जति बेला पनि आँखा चाहिँ अब त्यहीँ मात्र जान्छ। फाइनल्ली गाडी पनि आइसक्यो जस्तो लाग्यो। होइन रहेछ नि त, यताबाट पायो हौ। गएको नि तल खोल्याङमा छौँ, खोल्याङमा छौँ हौ।
अनि गाडी आउँछ?
अन्त अब आउँछ कि भनेको।
ए ल ल, राम्ररी जानु त्यसो भए। बाबु त बोल्छ कि भनेर।
ल ए गएको ए भगवान्, गाडी आयो,
गाडीलाई पनि गर्ने, अटोलाई पनि गर्ने, रोकेकोलाई पनि गर्ने। छाता दिनु चाहिँ मान्छेमा सबै बसेर
गाडी आयो भनेको त छैन रहेछ नि त, होइन रहेछ क्या गाडी।
के गर्नु, पिसाब आइदियो त हौ। अब मार्क्स जाऊ अब त्यत्तिकै, म अहिले भरे आउँछु।
म मर्छु अब माग्दिनँ,
के बोलेको त्यस्तो?
चलाउनु न त्यो चल्दिनु न,
हजुर हजुर,
चल्दिनँ मलाई।
चल्दिनु न, बुटु मुटु हुन्छ।
ए ल लैजा ज्याकेट समेत। ला ऊ चाहिँ जाने र म चाहिँ केमा जानु खोइ? ल ल
बाई बाई, गाडी आयो।
कुनै त हो। अब एकजना गयो, अब एकजना यहाँ जङ्गलमा बसिरहेको छु। बाइकले लानुभयो कि एकजना चाहिँ। आमा मलाई पनि यहाँ उहाँले लानुभए त हुन्थ्यो नि, लानु नै हुन्न होला। मलाई पनि लानु न माथि। बजार जानुहुन्छ? बानन्दे त्यहीसम्म भए पनि जानु पऱ्यो, त्यहाँदेखि अर्को पाउँछ होला है। हुन्छ म जान्छु। आइपुग्यो अब साथीहरू, यति राति भयो, जाँदैछु अब चाहिँ। अब त्यो पनि आउँछु नभनी आएको नि त छोरा र बुढालाई। अब गएर रियाक्सन कस्तो आउँदो रहेछ हेरौँ। यहाँ पो भेट भयो त दुईजनाको त बल्ल। आइज न।
म त यति
आयो,
अँध्यारो भयो है, अँध्यारो भयो।
तर त 8 मिनट अगाडि आइपुगेस् नि त नि।
त्यति मात्र? मैले तपाईँलाई कतिखेर कल गरेको थिएँ?
अँ त 8 मिनट अगाडि थियो म झर्दाखेरि, अनि म लगत्तै आइगएँ नि त्यस पछाडि त हिँड्ने बित्तिकै।
ए
तर म बानन्देसम्मकोमा आएर पो त, अनि बानन्देदेखि फेरि अर्कोमा,
त्यही त। अनि मेल गरेको? भइहाल्यो त,
त्यही भएर चाहिँ 8 मिनट भएको, नत्र त सँगसँगै हुन्थ्यो क्या 2-3 मिनट।
छिट्टो पो आउनुभएछ नि, पर हुनुहुन्थ्यो त।
फेरि डर लागेर देखिस् मलाई आएको
अँ देख्नु त देखिनँ होइन, गाडी चाहिँ पर थियो कि बाइकमा आउनुभयो?
गाडीले चाहिँ खाली हो त नि।
ए बाइकमा पो?
घरमा थाहा छैन, घरमा थाहा छैन।
मैले बाइक ए गाडीमा होला। ए
कम्ता बिजोग भएको हो, प्याजी जति आएर
म त त्यहीँ छ होला भनेर चुप्प लागेर फेरि हिँडेँ यहाँ।
घर आइपुग्यौँ हामी, थाहा छैन।
अरे
अरे
सरप्राइज!
के अरे,
मलाई थाहा थिएन किन आइसले कहाँ पुग्नु भयो भन्दै थियो।
लु लु सरप्राइज त लु त,
सरप्राइज त झन् तिमीहरूलाई सरप्राइज नि अब।
भाँडै खाली भएछ सरप्राइज त लु।
अघि पो आइपुग्नु भएछ हौ।
हामीलाई भन्दा तिमीहरूलाई सरप्राइज ल।
कसरी थाहा थियो तपाईँलाई कहाँ पुग्नु भयो भने भन्यो?
आइसले कहाँ पुग्नु भयो भन्दै थियो।
केमा चाहिँ?
यो नम्बरमा फोन गरेर त्यतिखेर नै सक भइसक्यो।
यो फोन गरेर
ए हो र, सक्से भयो।
सक भएको?
सक त हामी यहीँ छ मम्मीहरू।
ए सक भएर पनि भाँची किन नराखेको त? अनि भाँची किन नराखेको?
त्यही त,
कसलाई त्यतिखेर पैसा थियो यसले अघि नै पापा आज त भरे पानी पर्छ लाइन जानु सक्छ भनेर हामी साँच्ची हो त भनेर 5 बजी थाल्यो हामी घर पकाउनु।
सरप्राइज त आफै पो भएछ ल।
फर्स्ट हामी सबैजना सुन,
अनि भोलि मात्रै आउने हो त्यो भए पनि त खाइहाल्नु ल, अब पकाएर खानु होइन।
भइहाल्छ।
लाइन गर्दा त अँध्यारो हुन्छ। अहिले फेरि पानी आएन र पकाउने पानी नै।
पानी त भर्खर
यो आइस त कस्तो हौ।
त्यही त।
हामीलाई थाहा थिएन त आउँछ भनेर। म त सानो हजुरकोमा छु भन्यो, पानी परेर तल घरमा पुगेन होला भन्नु त भनेन, तल घरमा गएन भन्दै थियो।
ए त्यसो भने
लु खाइसक्यो।
मैले त सोचिरहेको थिएँ भोलि गाडी पुग्नु भएन भने भनेर।
ए सकमै थिएन रहेछ अनि।
अन्त हो रहेछ।
सक
होइन, आयुषले ढाँट्यो कि, आयुषले पक्कै पनि ढाँट्यो। ऊ नुनो घर गएको छ, अनि अब उसले बारीदेखि घरमा आयो कि आएन भनेर होला, होइन?
ल अब
अब सक हामीहरू हुने कि तिमीहरू हुने अब?
तपाईँहरू नि हो, हामीलाई त एकदम ढाड भाँचिरहेछ नि त।
होइन, तपाईँहरू चाहिँ सक्नुहुन्छ। अनि यहाँ मामले सकिसक्यो, फेरि पकाएर खानु।
ए यो आउने हप्ता त तिम्रो आराधना रहेछ।
तपाईँकै हो है साँच्ची।
अघि खबर भन्न लागेको छ,
ए हो त, अनि
कसरी मेरो भेट्यो यति छिटो?
यो आउने शनिबार तपाईँकै हो।
भेटिहाल्छ नि।
इन्द्रकलाको उयो हो
अस्तिको हप्ता इन्द्रकला थिएछ होइन आराधनामा,
होइन नि,
अनि
इन्द्रकलाको आराधना आएकै छैन। आज कसको थियो?
इजाक
आज हिजो मुना
ए इन्द्रकलाको।
होइन
होइन।
इन्द्रकला हो त।
अन्त त्यहाँ नेम लिस्टमा चाहिँ इन्द्रकला नाइ कहाँ म हुन्छु हौ
म त सबै दिदीले गर्नुभएको
अस्तिको हप्ता कसले गरे
अस्तिको हप्ता
तल।
के को इन्द्रकला को सबिताको हो। अब त मेरो अस्तिको हप्ता थियो भने अब सबिताको, त्यसपछि इन्द्रकलाको।
होइन, रुटिन नै गोलमाल भइरहेछ हौ पर्थुमा अस्ति बिग्रेर।
अन्त म त लास्टमा पो छु त।
लु भरे मुनासँग कुरा
ए कहाँ हुन्छ र त्यसरी, हुँदैन नि। म त तयारी भएकै छैन।
रुटिन नै गोलमाल भइरहेछ अस्ति।
के यो सबै गऱ्यो फोहोर गऱ्यो।
खाइहाल न।
म त नखाने कतिले यो भइरहेछ।
मेरोदेखि निस्क्यौँ हामी त यिनीहरूले कहीँ गलेर बसे पनि पो भन्दैनौँ। कसैमा आयौँ न।
अय्या सम्धि सम्धिहरू त राम्रै छ बिरामी।
अब आज फेरि बोलिसकेको
राम्रै हुनुहुन्छ।
भोइस अफ किड्स आयो
बोजूसँग सोध्छु।
बोजूसँग सुत्छु भन्छ।
ठिक। ए भोइस किड्स सुरु भएको छैन हौ,
उसको त बोजू अनि निन्द्रामै पनि बोजू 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 भन्दै खोज्छ अरे हातले।
बाउले ज्याकेट लगाइ फुकाइदिँदैछ होइन, म फुकाइदिँदैछु, हत्तना पर्छ खै कहाँ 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 यसको बोजूको दुइटै हात समात्छ ए अनि सुत्छ। मलाई त हेर्नु पनि हेरेको छैन हौ, त्यस्तो छ यो त।
अय्या
सिधा बस्छ न सिधा।
त्यो मुक्ति साह्रो डर लाग्यो।
भोइस किड्स आयो त भनेर।
क्या त राति
आज मैले यसको हतारले पनि भात खाइसकेँ।
ए अनि भिडियो चाहिँ के के लगाउनु अरे? हाम्रो चाहिँ भिडियो खाएको हामीले नलाएको ठिकै भएछ, मलाई मन पनि परेको थिएन कि।
कहाँ पो गएछ बोजू? ल म त यसो
अनि त्यसरी भन्दा पनि अरू कुरा त त्यस्तै हो, तर पनि खाएको भिडियो चाहिँ साँच्चै नदेखाउनै मलाई ठिक लाग्यो। कति मान्छेहरू त खानै पाएर बसेको हुन्छ।
अनि अरूले खाएको हेर्नुपर्छ त भिडियो।
अनि जसै हामी नलाउँ भन्ने नि हौ, अर्कैले गु खायो भन्दा हामी त खानु मिलेन।
Yes.
मलाई त्यो चाहिँ चित्त बुझिहाल्यो, अरू त त्यस्तै हो।
ये वीडियो यूट्यूब में बिल्कुल भी नहीं जा रहा है।
2:30 बजे मात्रै सक्यो अनि तैँले नि ए साढे होइन 1:30 बजे
ये वीडियो यूट्यूब में बिल्कुल भी नहीं जा रहा है।
यो त सिधै जान्छ आजको त सुरुदेखि अन्तिमसम्म
यो भर्खर बोलेको चाहिँ जाँदैन है।
सबै भिडियो जान्छ। कोदालो खनेर आयो, अब एडिट गरेर अपलोड गर्छु।
जाउँ धन्दा गर्नु हो। बाउको कुरा त सधैँ
अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी भोकै सुत्ने हो कि खाएर सुत्ने हो थाहा छैन।
गाइजहरू, मम्मीहरूले चाहिँ फेरि पकाएर खानुहुन्छ।
पकाएर कहिले दिन्छ, पकाउने त कुरै नगर्नु।
हामी त माथि गएर
पानी पर्छ बाउ छोरा नि घाँसमै पकाइ खायो नि तातो पानी ल्याएर, तातो पानी ठिक्क पासाङ मैले रक्सी पकाउनु भएको तताउनु भएको ठिक्कै त्यहाँनिर आएको तातो पानी।
पानी पनि मजाको फेरि।
भन्दै आजलाई यो भिडियो अन्तिम गर्छु होला।
जो उठ्न हुँदैन दुन हात पनि दुख्छ छिटो
अनि उज्यालो हुने बित्तिकै अब भोलिको टेन्सन हुन्छ, उज्यालै नभए गाह्रो छ, बाँच्नु पनि कति गाह्रो
तपाईँको मिसेस वाइफ आउनुभयो।
बिमल आएर पनि आएन के होइन, आइसक्यो
पो हुँदो रहेछ। अब भोलि के गर्ने, भोलिको दिनमा के गर्नुपर्छ भन्ने टेन्सन भइहाल्छ।
भोलि बिहान
अब उज्यालो हुन त पर्दैन, के गर्नु र जिन्दगी यस्तै छ।
के चाउचाउ पकाइदिउँ हो।
भन्दै के गर्ने बाबु, बाई बाई गर्ने हो अब। हाम्रो युट्युब फ्यामिलीलाई सबैजनालाई लाइक सेयर सब्सक्राइब भन्ने गर्न नभुल्नुहोला। यदि पहिलोपटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है भन्दै के गर्ने, बाई बाई।
ल अब छोराले मलाई धन्दा धुनु सुनु सघाउनु नबिर्सिनु होला।
बाई।